हेलो, नमस्कार यहाँहरू सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ इन्ट्रेस्टिङ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्पत्ति सम्बन्धी कानुन अर्थात् सम्पत्ति कति प्रकारको हुन्छ, यसमा के कस्ता कानुनी प्रावधानहरू रहेको छ, सो सम्बन्धी कानुनी व्यवस्थाहरूको जानकारी गराउन गइरहेको छु। र सुरु गरौँ फर्स्टमा कानुनबाट। यदि यहाँहरू पनि सम्पत्ति कति प्रकारको हुन्छ र सम्पत्ति सम्बन्धी कानुनको जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी देवानी संहिता 2074मा सम्पत्ति सम्बन्धी कानुनको छुट्टै सेपरेट व्यवस्था गरिएको छ। सो व्यवस्थाको अध्ययन गर्नुभयो भने यहाँहरूले जानकारी राख्न सक्नुहुन्छ। र कुरा गरौँ अब सम्पत्तिको प्रकारहरूको। यस भिडियोमा म यहाँहरू समक्ष विशेष गरी सम्पत्तिको प्रकार स्वामित्वको आधारमा वर्गीकरण गर्न गइरहेको छु। सम्पत्तिको प्रकारहरूको कुरा गर्नुपर्दाखेरि जस्तै प्राइभेट प्रोपर्टी अर्थात् निजी सम्पत्ति, दोस्रो रहेको छ सामुदायिक सम्पत्ति, तेस्रो रहेको छ सगोलको सम्पत्ति, चौथो रहेको छ संयुक्त सम्पत्ति, अर्को सरकारी सम्पत्ति, त्यसै गरी अर्को रहेको छ गुठीको सम्पत्ति र त्यसै गरी अर्को रहेको छ सार्वजनिक सम्पत्ति। र कुरा गरौँ फर्स्टमा अब निजी सम्पत्तिबाट। यदि यहाँहरू निजी सम्पत्तिको बारेमा अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने मैले मेरो पहिले नै छुट्टै प्राइभेट प्रोपर्टी सम्बन्धी भिडियो बनाएको छु। सो भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तसर्थ यस भिडियोमा सर्टमा मात्र कुरा गरौँ प्राइभेट प्रोपर्टीको बारेमा। प्राइभेट प्रोपर्टी अर्थात् निजी सम्पत्ति। निजी सम्पत्ति भनेको यस्तो प्रकारको सम्पत्ति हो जुन यहाँहरूले आफू खुसी गर्न पाउनुहुन्छ, तर यसमा के एक्सेप्सन रहेको छ, जस्तै यदि यहाँहरूले आफ्नो छोराछोरी समक्ष मेरो निजी सम्पत्ति हो बन्डा गर्दिन भन्न पाउनुहुन्न र आफ्नो छोराछोरी बाहेक अरू व्यक्तिहरूसँग यहाँहरूले निजी सम्पत्ति बन्डा गर्न आवश्यक छैन, आफू खुसी गर्न पाउनुहुन्छ। अब निजी सम्पत्तिको स्रोत के हो त? यदि यहाँहरूले आफ्नो ज्ञान, सिप, स्किल मार्फत केही सम्पत्ति आर्जन गर्नुहुन्छ भने सो प्राइभेट प्रोपर्टी हो। र जस्तै अर्को विभिन्न तपाईँहरूले जब गरेर स्यालेरी हैन बोनसहरू प्राप्त गर्नुहुन्छ भने सो त्यो सम्पत्ति पनि तपाईँको निजी सम्पत्ति हो। र त्यसै गरी अर्को तपाईँको बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गर्नुभएको सम्पत्ति पनि निजी सम्पत्ति हो। र त्यसै गरी अर्को विभिन्न इन्सुरेन्स स्किमहरू मार्फत तपाईँले प्राप्त गर्नुहुन्छ भने, चिट्ठा उपहार मार्फत तपाईँले सम्पत्ति प्राप्त गर्नुहुन्छ भने, अपुताली मार्फत पनि सम्पत्ति प्राप्त गर्नुहुन्छ भने यी सबै निजी सम्पत्ति हो। र कुरा गरौँ अब सगोलको सम्पत्ति हो। निजी सम्पत्ति बाहेक अरू अंशिदारहरूको नाममा रहेको सम्पत्ति नै सगोलको सम्पत्ति हो। र अर्को कुरा गर्नुपर्दा पुर्ख्यौली सम्पत्तिबाट प्राप्त गरेको सम्पत्ति पनि सगोलको सम्पत्ति हो। र अर्को त्यसै गरी सगोलको खेती व्यवसायबाट आर्जन गरेको र सो व्यवसाय खेतीबाट बढी बढाएको सम्पत्ति पनि सगोलको सम्पत्ति मानिन्छ। र त्यसै गरी पति पत्नीको केसमा यदि पति पत्नी भिन्नै छुट्टै बसेको अवस्थामा बाहेक सगोलमा बसिरहेको छ भने पति वा पत्नीले आर्जन गरेको सम्पत्ति पनि सगोलको सम्पत्ति मानिनेछ। र कुरा गरौँ अब संयुक्त सम्पत्तिको। संयुक्त सम्पत्ति भनेको यस्तो प्रकारको सम्पत्ति हो जुन सम्पत्ति दुई वा दुईभन्दा बढी व्यक्तिहरूको नाममा रहेको हुन्छ। जस्तै फर इक्जाम्पल कुनै जग्गा हामीले खरिद गर्दाखेरि सो जग्गाको लाल पूर्जामा 3जना 4जना व्यक्तिहरूको नाममा राख्ने गरिन्छ। त्यो भन्नाले सो जग्गा जतिजनाको नाममा राखिएको छ ती सबैजना व्यक्तिहरूको सो जग्गामा ओनरसिप हुन्छ, अर्थात् यो संयुक्त प्रोपर्टी भयो। र फर इक्जाम्पल अर्को कुरा गर्नुपर्दा हामीले विभिन्न बिजनेस गर्दाखेरि पनि संयुक्त सबैजना मिलेर लगानी गर्ने गर्छौँ र त्यसमा पनि जतिजनाको ओनरसिप छ त्यो सबै संयुक्त ओनरसिप भयो, संयुक्त सम्पत्ति भयो। यसमा सबै अंशीदारहरूको टर्म्स एन्ड कन्डिसन अनुसार समान हक रहनेछ। र कुरा गरौँ अब सार्वजनिक सम्पत्तिको। सार्वजनिक सम्पत्ति भन्नाले परापूर्वकालदेखि प्रयोगमा आइरहेको बाटो, चौतारीहरू र अर्को मठ मन्दिरहरू सार्वजनिक सम्पत्तिको रूपमा रहेको छ। र कुरा गरौँ अब गुठीको सम्पत्तिको। गुठी निजी सम्पत्ति पनि हुन्छ र सार्वजनिक सम्पत्ति पनि हुन्छ। जस्तै गुठी भनेको कुनै एउटा विशेष गरी सार्वजनिक हितको लागि सञ्चालन गर्ने गरिन्छ। तसर्थ गुठीको सम्पत्ति पनि फरक छुट्टै हुन्छ। र कुरा गरौँ अब सरकारी सम्पत्तिको। सरकारी सम्पत्ति भन्नाले नेपाल सरकारको सम्पत्ति भनेर बुझ्नुपर्ने हुन्छ। सरकारी भवन, बाटो, नदी, भिर पखरा, विभिन्न वनहरू सबै सरकारी सम्पत्ति अन्तर्गत पर्दछ। र कुरा गरौँ अब सामुदायिक सम्पत्तिको। सामुदायिक सम्पत्ति भन्नाले कुनै पनि एउटा समुदायको सम्पत्ति भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै तामाङ कम्युनिटीहरू हुन्छ, गुरुङ कम्युनिटीहरू हुन्छन्। सो कम्युनिटीहरूले आफ्नो कम्युनिटीको हितको लागि, प्रवर्धनको लागि केही सम्पत्तिहरू सङ्कलन गर्ने अर्थात् कुनै केही जग्गाहरू खरिद गर्दछ भने सो सम्पत्ति समुदायको सम्पत्तिको नाममा रहन्छ र सो सम्पत्ति भनेको समुदायको हितको लागि खर्च गर्ने गरिन्छ। तसर्थ यदि कुनै सम्पत्ति समुदायको नाममा खरिद गरिएको छ भने र समुदायको नाममा रहेको छ भने सो सम्पत्ति सामुदायिक सम्पत्ति रहनेछ। हस् त यहाँहरूले सम्पत्तिको प्रकारहरूको बारेमा बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।